संविधान नेपाललाई एकात्मक प्रणालीमा लैजाने कि सङ्घात्मक प्रणालीमा लाने भन्ने कुरा त संविधान सभाको कुरा हो नि। हामीले 50-60 वर्षदेखि चाहिँ संविधान सभाबाट नेपालको मूल कानुन बन्नुपर्छ संविधान भनेर हामीले आन्दोलन गऱ्यौँ। 47 सालको संविधान खारेज गरेपछि हटाएपछि अन्तरिम संविधान बन्यो। त्यो संविधान सभाले त चाहिँ सङ्घीयता बोक्दैन भनेर संविधान सभाको चुनाव नहुँदै अन्तरिम संविधानमा नेपाल सङ्घीय प्रणालीमा जाने भनेर लेखाइहाले। विदेशीले लेखाएका हुन्, तपाईँलाई आश्चर्य लाग्ला, विदेशीले लेखाएको लेखिन्छ भन्नु होला, लेखिँदो रहेछ। महिना दिनदेखि पहिले जिल्ला जिल्लाबाट काठमाडौँको राष्ट्रिय जनमोर्चाको केन्द्रीय कार्यालयमा आएर 2 दर्जनभन्दा बढी स्वयंसेवक साथीहरूले काठमाडौँका जनताका गल्ली गल्लीमा जानुभएको छ। गल्ली गल्लीमा जानुभएको छ र चाहिँ सङ्घीयता किन चाहिँदैन, सङ्घीयता नेपालको लागि किन समस्या हो भन्ने कुरा स्वयंसेवक साथीहरूले एक एक महिनादेखि काठमाडौँका जनताका घर घर जानुभएको छ। हामीलाई चाहिँ यस खालको कार्यक्रम चलाउनलाई आर्थिक समस्या हुन्छ। काठमाडौँका कतिपय गल्ली गल्लीमा दोकान दोकानमा गएर साथीहरूले उहाँहरूलाई चाहिँ सम्झाउनु भएको छ, हाम्रो यो कार्यक्रमलाई ठुला ठुला ठेकेदारहरूले मद्दत गर्दैन, दिन्नन्, किनभने उनीहरूको स्वार्थको प्रतिनिधित्व हामीले गर्दैनौँ, काला बजारीहरूको स्वार्थको हामीले प्रतिनिधित्व गर्दैनौँ। छोटकरी भनौँ भने हामीले घुस खाने भ्रष्टाचार नगर्ने भएको हुनाले कतिपय घुसियाहरूले भ्रष्टाचारीहरूले हामीलाई मन पनि पार्दैन। त्यसो भएको हुनाले यो एक महिनासम्म स्वयं साथीहरू जुन खट्नु भएको थियो उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु र प्रवासबाट पनि यो कार्यक्रमलाई सफल पार्न जुन आर्थिक भौतिक सहयोग गर्नुभएको छ सबै साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। र यो हाम्रो यो विषयलाई पत्रकार साथीहरूले पनि मैले अल्छी गर्दा पनि मलाई झकझगाएर र जनताको बिचमा तपाईँहरूले यो सङ्घीयता किन विरोध गर्नुहुन्छ भनेर पत्रकार साथीहरूले पनि राष्ट्रिय जनमोर्चाको नीति सङ्घीयता विरोधी अभियानलाई जनताको बिच बिचमा लैरहनु भएको छ। पत्रकार साथीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिलेको अवस्था त तपाईँहरूले देखिरहनु भएको छ। हामीले 104 वर्षसम्म नेपालमा जहानिया राणा शासन थियो, हामी रैती भएर बाँच्न परिरहेको थियो। 104 वर्षसम्मको राणा शासनमा हामीले 7 सालमा पल्टाइ नेपाली जनताले हटाए र भर्खर लोकतन्त्र आयो। 17 सालमा गएर राजाहरूले त्यो लोकतन्त्रलाई खाइदिए, प्रतिगमन भयो। यदि यहाँ राजतन्त्र भएको भए तपाईँले यस किसिमले चाहिँ खुलेआम तपाईँले आमसभा गर्न सक्नुहुन्छ? सङ्घीयताका विरुद्धमा, शासकहरूका विरुद्धमा तपाईँले उच्चारण गर्न सक्नुहुन्छ? त्यो हुनाले अहिले पनि यो लोकतन्त्र खतम पार्न, गणतन्त्र खतम पार्न प्रतिगामीहरूले जसरी 7 सालमा प्राप्त सीमित बहुदलीय व्यवस्थालाई 17 सालमा गएर चाहिँ शासकहरू चाहिँ प्रतिगमन गरेर उठाइदिए, त्यो प्रतिगमनलाई हराउन नेपाली जनताले 30 वर्ष गर्नु पर्यो। त्यसो हुनाले साधारण जनताले के सोच्नु होला भन्दाखेरि बिहान सुरु गर्ने आन्दोलन बेलुकी पहिला त निस्कन्छ कि जस्तो कुरा गर्छन्, त्यो होइन नि। पारिवारिक शासन चलाउनको लागि 104 वर्षसम्म त राणाहरूले हुकुमी शासन चलाए, जनतालाई कस्तो किसिमले रैती बनाए, दुनियाँ बनाए शासन गरे त त्यसका विरुद्धमा 7 सालमा चाहिँ धेरै मान्छेहरू लडे र हाम्रो बोल्ने लेख्ने सभा संरक्षण गर्ने अधिकार हामीले लियौँ। त्यसको 10 वर्षपछि फेरि तपाईँ चाहिँ 17 सालमा त उठाइहाले शासकहरूले। अहिले पनि नेपालमा जुन लोकतन्त्र गणतन्त्र हामीले स्थापना गरेका छौँ, अस्ति चैत्र 15 गतिको तपाईँले तिनकुनेबाट देख्नुभयो नि त, काठमाडौँ जस्तो ठाउँमा फेरि प्रतिगमन गर्नको लागि ल हेर्नुहोस्, त्यो 17 सालमा चाहिँ प्रतिगमनलाई हामीले सच्याउनलाई, त्यो प्रतिगमनलाई हराउनलाई 30 वर्ष लाग्यो। त्यसपछि हामीले नेपालमा राजालाई वैधानिक बनाएर राख्यौँ, संवैधानिक। राजा पनि संविधानभित्र बस्नुपर्ने जनता जस्तो भएर हामीले गऱ्यौँ। 46 सालमा 46 सालको आन्दोलनपछि पञ्चायत गएपछि 59 60 सालमा फेरि प्रतिगमन भयो। राजाले नेपाली जनताले लडेर ल्याएको अधिकारलाई 59 सालमा फेरि फोहोदिहाले। त्यसो भएर अहिले पनि यो लोकतन्त्र, यो गणतन्त्रलाई सिद्ध्याउनको लागि प्रतिगामीहरूले लगातार लडाइँ त्यो षड्यन्त्र गरिरहेका छन्। 3 बुँदे घटना त तपाईँले देखिहाल्नु चैत्र 14 गतिको। त्यो त्यस्तो गरेर किनभने भने नेपाली जनताको बोल्ने लेख्ने सभा संगठन गर्ने अधिकार खोज्ने प्रतिगमन, राजा आयो देश बचाऊ। त्यसो किन भन्न लागिरहेका छन् यिनीहरूले भनेर भन्दाखेरि जुन पार्टीहरू, जुन नेताहरू गणतन्त्रको लागि लडे, लोकतन्त्रको लागि लडे, यो चाहिँ लोकतन्त्र गणतन्त्र आएपछि तिनीहरूले राष्ट्र र जनतालाई केन्द्रमा राखेर शासन गरेनन्। यिनीहरूले घुस खाए, यिनीहरूले भ्रष्टाचार गरे। तपाईँले खुलेआम सुन्नु भएको छ, सुन चोर्ने मान्छे को भन्दा राजनीतिक पार्टीका नेताहरू। हेर्नु त लाज नगर्नु, सुन चोर्ने आइरहेको छ त, भ्रष्टाचार गर्ने। जुन देशका नेताहरूले, जुन देशका पार्टीहरूले राजनीति गर्ने भनेको विशुद्ध कमाउन कमाउन र कमाउन मात्रै, जनता र राष्ट्रको कुनै मतलब नराखेका जुन लुट छन् त्यो लुटतन्त्रले देश यस्तो भएको। दुवैचोटिसम्म चाहिँ संवैधानिक बनाएर राखेको राजाले आज यत्रो आँट किन गरेका छन् भने लोकतन्त्र पक्षधरहरू, गणतन्त्र पक्षमा लडेकाहरू तिनीहरू बदनाम भए, तिनीहरू भ्रष्ट भए, त्यसबाट जनता चिडिएका छन्। त्यो जनता चिडिएका हुनाले जनताले के भन्छन् भने धेरै राजा चाहिँ पाल्न भन्दा एउटा राजा पाल्न सस्तो हुन्छ भन्छन्। त्यो चाहिँ लोकतन्त्र गणतन्त्र विरोधीले सिकाएको कुरा हो। हेर्नुहोस्, हामीले त राजतन्त्र त 240 वर्षसम्म भयो नि त, कति कलकारखाना खोले, कति उद्योग धन्दा, कति जनताले हक अधिकार पायो। त्यस कारणले अहिलेको लोकतन्त्रको विरुद्धमा तपाईँको चाहिँ राजतन्त्र होइन, गणतन्त्रको विरुद्धमा तपाईँको चाहिँ त्यो चाहिँ राजतन्त्र होइन। यसलाई हामीले लोकतन्त्र गणतन्त्रलाई दुरुपयोग गर्ने, लुट्ने, घुस खाने, सहकारीका अरबौँ रुपियाँ चाहिँ हिँडिन पार्ने, त्यो हिँडाबिना कसले पार्छ रहेछ भन्दाखेरि त सत्तामा बस्नेहरूले ती सहकारीका ठगहरूलाई जोगाउने। अनि जनताको चेतना के भन्दाखेरि चाहिँ सत्तामा बसेकाहरूले चाहिँ सहकारीको चाहिँ रकम चाहिँ हिँडाबिना गर्दाखेरि केही नहुने, सत्ता बाहिर बसेकालाई लखेटी लखेटी छोप्ने पनि भन्छन्। अहिले जो सत्ता बाहिर बसेकालाई जब चाहिँ कारवाही भइरहेको छ, तपाईँहरू स्पष्ट हुनुहोस्, त्यो गल्ती नगरिकन भएको होइन। राष्ट्रिय जनमोर्चालाई विरोध गर्ने, खुदै चित्रबहादुरको पनि विरोध गर्ने। अब के भन्छन् मान्छेले भने राष्ट्रिय जनमोर्चाको नीति त ठिक छ, त्यस्तो निष्ठावान चाहिँ राजनीतिक पार्टीहरू 72 सालमा किन चाहिँ सरकारमा गएको होला भन्छन्, अनि लेखा समितिको सभापति किन भएको होला भन्छन्। राष्ट्रिय जनमोर्चा त 51 सालदेखि संसदमा छ नि। राष्ट्रिय जनमोर्चाका सांसदहरूले संसदको भएका बेलामा घुस खाएको तपाईँले सुन्नुभएको छ, भ्रष्टाचार गरेको तपाईँले सुन्नु भएको छ। राष्ट्रिय जनमोर्चाका नेता चाहिँ सरकारमा जाँदाखेरि मै आफै गएको हो त। त्यस कारणले मुख्य कुरा के हो भन्दाखेरि सरकारमा जाने भनेको त्यहाँ कमाउन, लुट्न, सम्पत्ति जम्मा गर्नु भएको हुनाले जनता वाक्क दिक्क भएर चाहिँ राजतन्त्र आओस् हो भने हो। त्यस कारणले चाहिँ लोकतन्त्र गणतन्त्रको विकल्पमा नेपालमा राजतन्त्र कुनै हालतमा हुन सक्दैन। यसमा तपाईँहरू प्रष्ट हुनुहोस्। अब सबकै विषय आजको त के हो भन्दाखेरि चाहिँ लोकतन्त्र पनि खतरा परेछ, गणतन्त्र पनि खतरा परेछ। काठमाडौँमै लोकतन्त्र विरोधीहरू, गणतन्त्र विरोधीहरू चाहिँ दिनदिनै जुलुस निकालिरहेका छन्। त्यसमा हामी भरम पर्नु हुँदैन। यो लोकतन्त्र गणतन्त्रको माध्यमबाट भ्रष्टाचारीहरूलाई, देशघातीहरूलाई जनताले कारवाही गर्न सक्छ।
प्रतिक्रमण भयो भने तपाईँले सक्नुहुन्न। सरकारले तपाईँले हाम्रो मुखा चुकुल छोपेर पञ्चायती कालमा 30 वर्षसम्म हामीले जेल खाएको होइन। हामीलाई बोल्ने लेख्ने सभा समर्थन गर्ने अधिकार दिए चाहिँ राजतन्त्र दिए, यसमा स्पष्ट हुनु पर्यो। अब अहिले आजको विषय के हो भन्दाखेरि चाहिँ सङ्घीयता यो मुलुकमा हुँदैन। अहिले पनि बोल्ने साथीहरूले भन्नुभयो, कलाकारले भन्नुभयो, एउटा सरकार भए हुन्, एउटा संसद भए हुन्, एउटा मन्त्रीमण्डल भए हुन् मा आज नेपाली जनताले 8वटा ठाउँमा संसदहरूले पाल्नु परेको छ, 8वटा ठाउँमा चाहिँ कर्मचारी पाल्नु परेको छ। ल भन्नुहोस्, जुन 7वटा प्रदेशको तपाईँ चाहिँ पैसा जान्छ त्यहाँ केही उत्पत्ति हुन्छ, त्यहाँ केही छ आम्दानी, सबै केन्द्रबाट पठाउने हो। 2 खर्ब रुपियाँ चाहिँ एक वर्षको लागि प्रदेश 7वटा प्रदेशमा खर्च हुन्छ। 2 खर्ब भनेको कति हो? 100 अर्बको तपाईँको चाहिँ 100 करोडको 1 अर्ब हुन्छ। ल हेर्नुहोस्, 100 अर्बको चाहिँ 1 खर्ब हुन्छ। 2 खर्ब पैसा तपाईँ चाहिँ प्रदेशका सांसदहरूलाई, मन्त्रीहरूलाई, तिनको सेवा सुविधालाई त्यहाँ लागू गर्न परेपछि तपाईँको देशमा कल कारखाना क्यार खुल्छ, उद्योगहरूलाई क्यार खोल्छ। त्यसो भएर हाम्रा भाइ छोराहरू 12 पास गरेपछि चाहिँ विदेश जानुको विकल्प के छ? त्यसो हुनाले यो राष्ट्रिय जनमोर्चाले लगातार भन्दै आएको छ, यो नयाँ कुरा होइन। यो सेतो हात्ती नेपाली जनताले पाल्नै सक्दैन, यो खारेज गर्नुपर्छ। कसरी खारेज हुन्छ? कसरी खारेज हुन्छ? जसरी 104 वर्षसम्मको राणा शासन नेपाली जनताले फाले, खतम भयो गयो। जसरी 240 वर्षसम्मको नेपालको राजतन्त्रलाई नेपाली जनताले फाले, फाल्छन्, समय लाग्छ। हामी त अब डाँडामाथि घाम भइसक्यौँ, हामी मरेर जाउँला, तर तपाईँले याद गर्नुहोस्, आखिरी नेपाल सिद्ध्याउने सङ्घीयता नै हुन्छ। अब एक दिन हेर्नुहोस्, सत्ताभित्र भएका एक थरी साथीहरू जसले तपाईँ चाहिँ सङ्घीयता करबलले बोकेका हुन्, नबोकी नभएर बोकेका हुन्, उनीहरूले के भन्छन् मसित भने तपाईँको एजेन्डा जायज छ दाइ, ठिक छ, नछोड्नुहोस्। त्यो भने के हो भने सङ्घीयता यो देशको लागि ठिक छैन भने हो। आफूले भन्न सकिन्न, त्यस्तो पनि राजनीति हुन्छ। राजनीति गर्ने भनेको तपाईँ चाहिँ जे कुराले नेपाली जनताको हित हुन्छ, नेपाल राष्ट्रको हित हुन्छ, त्यसमा चाहिँ राजनीति गर्नुपर्छ। त्यस कारणले हामीले राष्ट्रिय जनमोर्चाले दुईटै संविधान सभामा राष्ट्रिय जनमोर्चा छ, हामी छौँ। त्यो जब चाहिँ सङ्घीयताको चाहिँ एजेन्डा आयो, राष्ट्रिय जनमोर्चाले लगातार लगातार यस्तो सानो मुलुक, यस्तो सानो अर्थतन्त्र भएको मुलुकमा विदेशीले चाहिँ तिमीहरूलाई बोकाउन खोजेको यो सङ्घीयता बोक्नै हुन्न भन्नु हामीले। कसरी सुरु भयो यहाँ सङ्घीयता? संविधान नेपाललाई एकात्मक प्रणालीमा लैजाने कि सङ्घात्मक प्रणालीमा लाने भन्ने कुरा त संविधान सभाको कुरा हो नि। हामीले 50-60 वर्षदेखि चाहिँ संविधान सभाबाट नेपालको मूल कानुन बन्नुपर्छ संविधान भनेर हामीले आन्दोलन गऱ्यौँ। 47 सालको संविधान खारेज गरेपछि, हटाएपछि अन्तरिम संविधान बन्यो। त्यो संविधान सभाले त चाहिँ सङ्घीयता बोक्दैन भनेर संविधान सभाको चुनाव नहुँदै अन्तरिम संविधानमा नेपाल सङ्घीय प्रणालीमा जाने भनेर लेखाइहाले। विदेशीले लेखाएका हुन्। तपाईँलाई आश्चर्य लाग्ला, विदेशीले लेखाएको लेखिन्छ भन्नु होला, लेखिँदो रहेछ। मैले झुटो कुरा त गरेको छैन नि, यो मर्ने बेला बुढेसकालमा मैले किन झुटा कुरा गर्नु? त्यस कारणले नेपाललाई एकात्मक प्रणालीमा लाने कि सङ्घात्मक प्रणालीले लाने भन्ने कुरा त संविधान सभाको हो नि। संविधान सभाको चुनाव हुन कहाँ छ कहाँ छ? 47 सालको संविधान खारेज गरेपछि अन्तरिम संविधानमा नेपाललाई सङ्घीय प्रणालीमा लाने लेखाइहाल्यो। हेर्नुहोस् त, त्यो लेखाएर मात्रै भएन, सङ्घमा लैसकेपछि चाहिँ जातीय प्रदेश गराउने कुरा पनि आइहाल्यो। सङ्घमा लाने नीति छिमेकको, सङ्घमा लैसकेपछि जातीय प्रदेश बनाएर यसलाई नाइजेरिया बनाउने, सुडान बनाउने नीति त युरोपियनहरू, पश्चिमाहरूको।
सङ्घीयता बोकेका मान्छेहरू त्यसो भन्न सक्दैन। निश्चित उद्देश्यका साथ नेपाललाई टाढ पार्न, नेपाललाई ध्वस्त पार्न, नेपाललाई नाइजेरिया बनाउने उद्देश्यका साथ नेपालका विरोधी शक्तिहरूले यहाँ यो भारी बोकाएका हुन्। संसदभित्रका अहिलेका ठुला पार्टीले इमान्दारीपूर्वक तपाईँलाई आएर भन्न सक्छन्, जति राष्ट्रिय जनमोर्चा बोलिरहेछ सङ्घीयता चाहिँदैन, देश टुक्राउन पाइँदैन भन्ने कुरा राष्ट्रिय जनमोर्चाले लगातार भनेको छ। समस्या के हुँदैछ भने यो सङ्घीयता बोक्नेहरूलाई, सङ्घीयता बोकेर यो लथालिङ्ग देश पार्नेहरूलाई, देश टाट पार्नेहरूलाई उनीहरूले पैसा लगेर गए निर्वाचन क्षेत्रमा भन्दा हामीले फेरि पैसा एक पालि होइन तीन पालि दिएर भए भोट हालिदिन्छन् उनीहरूलाई। त्यस हुनाले यो देशको यो बिजोग हुनको लागि नेतामा जिम्मेवार हुन्नन्, हामी सबैले विचार गरौँ। तिनलाई बारम्बार लाइसेन्स दिन्छ नेपाली जनता हो नि। ल भन्नुहोस्, कस्ता कस्ता जनता मान्छे जितेर आएछन् अहिले संसदमा तपाईँले देख्नु भएको छ। पार्टीको नाम मैले किन लिउँ, नेताको नाम मैले किन लिउँ? त्यस हुनाले अहिलेको नेपालको जुन दुर्दशा छ, यो दुर्दशाका पछाडि नेताहरू त जिम्मेवार छन् छन्, नेताहरू चाहिँ प्रशासनमा बस्नेहरू त तपाईँ जिम्मेवार छन् छन्। हामी नेपाली जनता पनि हामी पनि कमजोर छौँ। हाम्रो पनि अझैसम्म चाहिँ के ठिक हो के बेठिक हो भनेर हामीले अझै पनि छुट्याउन सकेका छैनौँ। मेरो बुवा अलि रकमी रकमी हुनुहुन्थ्यो, बाउ छोराको लडाइँ भइरहन्थ्यो, सैद्धान्तिक लडाइँ। मलाई नेता हुन परेको, जनता हात लिनु परेको, बुवा अलिक प्रतिगामी विचार राख्ने। मैले एक दिन बुवालाई जिस्काएर भने, बुवा जनता कसरी हात आउँछन् भनेको बुवाले भन्नुभयो, जसले फर्काइ फर्काइ खान्छ त्यसको हात जान्छन्, तेरो हात आउनन् भन्नुभयो बुवाले। आजभन्दा 65 वर्षको कुरा। मलाई नराम्रो लाग्यो बुवाले जनताको अपमान गर्नुभयो भनेर, तर मैले यो जीवनमा विचार गरेँ नि त म चाहिँ जसले भ्रष्टाचार गर्छन्, जसले राष्ट्रघात गर्छन्, जसले देश बेच्छन्, तिनी नै बारम्बार दोहोरिएर आएको चाहिँ सिंहदरबारमा बसेको त हामी देखेका छौँ नि। नयाँ मानिसहरू संसद भवनमा बसेको त हामी देखेका छौँ नि। त्यस हुनाले देश बन्नको लागि सबभन्दा पहिले त जनताका अगुवा, जनताका नेता आदर्श हुनुपर्छ, सिद्धान्तनिष्ठ हुनुपर्छ। राजनीति गर्ने भनेको जनताको लागि हो, राष्ट्रको लागि हो, आफ्नो मातृभूमिको लागि हो, परिवारवादको होइन। आफ्ना मान्छेलाई बनाउने, नजिकलाई बनाउने, त्यसको लागि घुस खाने। त्यसो भएर अहिले राजनीतिक पार्टीहरूप्रति नेपाली जनताले थुक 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 गर्दै हिँड्छ। किन थुक्छन्? राष्ट्रिय जनमोर्चालाई थुक्दैनन् त मैले यहाँ घमण्ड गरेँ होइन, म त खुलै हिँडिरहेको छु त। किन थुक्दैनन् भनेर भन्दा राष्ट्रिय जनमोर्चा पनि त सरकारमा गयो त, राष्ट्रिय जनमोर्चा पनि लेखा समितिको सभापति भयो त। मैले कतिपय ठाउँमा भनेको छु, गिर्जाबाबु चाहिँ प्रधानमन्त्री भयो बेलामा जब ज्ञानेन्द्र चाहिँ 59 सालमा प्रतिगमन गरे, जनताले चुनेको प्रधानमन्त्रीलाई झेलखाना हाले, त्यो प्रतिगमनको विरुद्ध हामी लड्ने बेलामा हामी चाहिँ राजनीतिक पार्टीहरू बिच मतभेद भए पनि हामी चाहिँ सँगै हिँड्यौँ। त्यति बेला चाहिँ प्रतिक्रमणले चाहिँ हार खान पर्यो, जनताले जित्नु पर्यो र चाहिँ त्यति बेला चाहिँ प्रतिक्रमणका विरुद्धमा लड्ने साथीहरूले स्वीकार गर्थे। के स्वीकार गर्थे भनेर भन्दाखेरि जनताको नजरमा जब नेताहरू गिर्दै जान्छन् त्यो देश पनि गिर्दै जान्छ। भन्नु न, दोस्रो विश्वयुद्धमा हिटलरले के गरे? जनप्रियतावाद भन्छन्। संसारको सबभन्दा श्रेष्ठ जाति जर्मनी हो भन्ने हिटलरले। अमेरिकामा ट्रम्पले कसरी चुनाव जिते भन्नुहोस् त होइन, कसरी जिते भने अमेरिका फर्स्ट, ल भन्नु अमेरिका फर्स्ट। त्यस हुनाले यस्तो जनप्रियतावाद भन्छ, एउटा त्यस्तो कुरा गर्ने भने जनता झुकिन्छ। हाम्रै ठाउँमा पनि आए त राजनीतिक पार्टीहरू, यी काङ्ग्रेस भ्रष्ट हुन्, एमाले भ्रष्ट हुन्, माओवादी भ्रष्ट हुन् भनेर भोट लिएकाहरूको दुर्दशा के भयो? के भयो? जितेर आएर त तिनै भ्रष्ट आफूले भनेका बेला बेला गए गए नि। त्यसो भएको हुनाले मैले तपाईँहरूलाई भन्न खोजेको कुरा के हो भने जनता स्वयंले पनि कुन राजनीतिक पार्टीको सिद्धान्त ठिक छ, कुन राजनीतिक पार्टीहरूले तपाईँलाई राष्ट्र र जनतालाई केन्द्रमा राखेर राजनीति गर्छ, कुन राजनीतिक पार्टीहरूले तपाईँलाई निष्ठाको राजनीति गर्छ, तिनीहरूलाई जबसम्म हामीले चिन्न सक्दैनौँ, जनताले चिन्न सक्दैन, घुसियाहरूले भ्रष्टाचारीहरूले त्यही गर्छ। यो तराईलाई हो सङ्घीयता चाहिएको। पहिले तराईलाई सङ्घीयता चाहिएको 7वटा जिल्लाको लागि 20वटा मन्त्री। ल भन्नुहोस्, तराईमा सङ्घीयता आइसकेपछि तराईका दलितहरूले कति न्याय पाए? अस्ति सिरामा तपाईँले देखिहाल्नुभयो, महायज्ञ लाउनको लागि त्यो दलितको घरको माटो समेत छोडी डोजर लाए, त्यो करेला डोजर भनेर भन्दा जनताका प्रतिनिधिहरू। त्यो सङ्घीयता आएपछि त्यहाँ चाहिँ तराईकै साथीहरूले बढीभन्दा बढी सङ्घीयता चाहिन्छ भनेको त्यहाँका दलितलाई उद्धारको लागि होइन, त्यहाँको भूमिहीन किसानलाई जमिन दिन पऱ्यो भनेर होइन, विदेशीहरूको हस्तक्षेपबाट चाहिँ देशलाई रोक्नु होइन, हिमाल र पहाडबाट तराईलाई अलग गर्न हो। सुरुमा त अझ काँकरभित्रदेखि महेन्द्रनगरसम्म भूभागलाई अलग गर्ने योजना थियो। एक मधेस एक प्रदेश त अन्तरिम संविधानमा लेखाइ छोडेको थियो। ल भन्नुहोस्, एउटा त यस्तो शक्ति छ जसले तपाईँको नेपाललाई चाहिँ घाँजा घाँजा पार्न सक्छ, सकिरहेको छ। तिनका पछाडि तपाईँ विभिन्न शक्तिहरू छन्। त्यसो हुनाले हामी नेपाली जनताले के बुझ्नुपर्छ भनेर भन्दाखेरि अरू कसैले यो देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको रक्षा गर्दैन। अरू कहीँका मान्छे आएर यो सङ्घीयता तिमीहरूलाई भएन भनेर चाहिँ खारेज गरिदिनु। यो जब चाहिँ सातवटा प्रदेशमा केन्द्रले पैसा पठाएर त्यहाँ प्रदेशको मन्त्रीमण्डल, त्यहाँको कर्मचारी, ती सबै चाहिँ यहाँबाट तपाईँ हामीले तिरेको चाहिँ राजस्वबाट चाहिँ तिनले चाहिँ जागिर खाने हो भने कसरी चाहिँ यो देश थामिन्छ, कसरी थामिन्छ? मैले तपाईँलाई यस्तै यहाँ डाटा सुनाउँछु। काठमाडौँबाटै पैसा पठाएर प्रदेश कसरी पालिएछ तपाईँलाई म भन्छु। एक नम्बर पूर्वमा कोशी प्रदेश छ। त्यो प्रदेशले आफ्नो नाम निवारण गर्न, प्रदेशको निवारण गर्न 6 वर्ष लाग्यो, निवारणै गर्न सकेन कोशी प्रदेशले। अहिले त्यो केले पालिएछ त्यो कोशी प्रदेश भनेर भन्दाखेरि तपाईँ चाहिँ उसको चालु खर्च भनेको एक वर्षको लागि त्यहाँका सांसदहरू, प्रदेशका सांसदहरू, मन्त्रीहरू, प्रदेशको प्रमुख राष्ट्रपति नै भन्नु प्रदेशको, त्यो पाल्नको लागि उनीहरूको तपाईँको चाहिँ 14 अर्ब 47 करोड 23 लाख छ। कोशी प्रदेशमा त्यहाँ चाहिँ प्रदेश प्रमुख, त्यहाँको मन्त्रीमण्डल, प्रदेशका माननीयहरूलाई चाहिँ पाल्न यहाँ काठमाडौँबाट केन्द्रबाट पठाउने पैसा 14 अर्ब 47 करोड 23 लाख छ। ल भन्नुहोस्, अब केले खोल्नुहुन्छ कल कारखाना, केले खोल्नुहुन्छ उद्योग धन्दा, केले खोल्नुहुन्छ शिक्षा, केले खोल्नुहुन्छ अस्पताल? चालु खर्चमा कोशीको कुरा गरेको छु मैले। अब अन्त पनि जान्छु म। अब गण्डकी, जुन गण्डकी मेरो प्रदेश पनि पर्छ, त्यतिबाट म जितेर आएको। अब गण्डकी चाहिँ प्रदेशलाई काठमाडौँले कति पैसा पठाउनु पर्छ मैले तपाईँलाई पढेर सुनाउँछु। 13 अरब 16 करोड। यो पैसा किन? त्यहाँको मन्त्रीमण्डल पाल्न, त्यहाँका प्रदेशका माननीयहरूलाई पाल्न, त्यहाँका कर्मचारीलाई पाल्न। के गर्नु त अब त्यहाँ माननीय भइसकेपछि, मन्त्री भइसकेपछि खान त पर्यो नि त, त्यहाँ त केही हुन्न केन्द्रबाट। अनि यहाँ तपाईँलाई कल कारखाना खुल्छ, उद्योग धन्दा खुल्छ। गण्डकीबाट तपाईँ गण्डकीलाई 13 अरब 16 करोड 5,82,000 एक वर्षमा चालु खर्च। ल भन्नुहोस् अब हुन्छ के गर्नुहुन्छ? अब म गएँ त म चाहिँ बागमती, बागमती त यही त हाम्रो राजधानी हो। बागमतीको चाहिँ प्रदेश सरकार चलाउनलाई 26 अरब 10 करोड 17 लाख 82 हजार।
बागमती प्रदेश चलाउनलाई अनि यहाँ चाहिँ कल कारखाना के खोल्ने, उद्योग धन्दा के खोल्ने, यस्तो हुँदा पनि हामीले त्यतिका चाहिँ जाने यो खर्च कटौती गर्नु पऱ्यो परेन? ल भन्नु, यो 5 वर्षमा 31 लाख चाहिँ नेपालीहरू बाहिर गइसक्यो। हेर्नुहोस्, खेतबारी हाम्रो सबै बाँझा, हामीले भात खाने चामल दाल तरकारी ल्याउने कहाँ बहुराष्ट्रिय कम्पनीबाट। हेर्नुहोस्, हामी त धनी भइसक्यौँ, किनेर खाने भएको छ। ल भन्नुहोस्, अब बागमतीको चाहिँ मैले भने बागमती प्रदेशको प्रदेशलाई पाल्न 26 अरब 10 करोड 17 लाख 82 हजार यो राजधानी प्रदेशलाई पाल्न। यहाँ काठमाडौँ नगरपालिकाको काम के हो, जिल्लाहरूको काम के हो, बागमतीका जिल्लाहरूको काम के हो भन्नुहोस् त? प्रदेशले यति मिलाउनु भएपछि तपाईँको चाहिँ यहाँ विकास कसरी हुन्छ? त्यो पनि केन्द्रबाट पठाउनु, उनीहरूको आम्दानी त छैन नि। अब म गएँ तपाईँको चाहिँ लुम्बिनीमा, लुम्बिनीमा म बस्छु, 11 अरब 24 करोड 27 लाख काठमाडौँमा पठाएपछि लुम्बिनीका माननीयहरू, लुम्बिनीका चाहिँ प्रदेश प्रमुख अनि त्यहाँको सेवा सुविधालाई यति ठुलो रकम काठमाडौँबाट पठाउनुपर्छ। अब यो कुरा त हामी सबैले बुझेर त्यहाँ दबाब पर्छ। यहाँ हामीले के भन्छौँ भने सरकारी खर्च भन्छौँ। सरकारमा बस्ने, सत्तामा बस्नेहरू त्यहाँ उनीहरूको बुटो हुन्छ, पैसा टिप्ने, पैसा टिप्ने, उनीहरूको खेतबारीमा फल्छ नोट। हामी सबैको घाँस कटाएर, हामीहरू सबैको शिक्षामा वञ्चित गरेर, स्वास्थ्यमा वञ्चित गरेर, हामीलाई 10 धारा रुवाएर, हामीलाई बेरोजगार बनाएर हाम्रो असिनो पसिनो प्रदेशमा जान्छ। ल भन्नुहोस्, राष्ट्रिय जनमोर्चाले दुईटै संविधान सभामा यो सेतो हात्ती यो गरिब नेपाली देशले पाल्नै सक्दैन, यो लठारो नगर्नुहोस्, यस्तो काम नगरौँ, प्रजातान्त्रिक विकेन्द्रीकरण गरौँ, स्थानीय तहलाई चाहिँ बढीभन्दा बढी आर्थिक सहयोग दिउँ, उनलाई चाहिँ मद्दत गरौँ, यस्तो नगरौँ भन्दाखेरि कतिपय नेताहरू तपाईँ हो भने अर्काको दबावमा यहाँ सत्तामा जाने, शक्तिमा जाने, केही आरोप लाए पनि बाँच्नेहरूलाई त्यो कुरा मान्ने भएन। जुन उद्देश्यले यहाँ सङ्घीयता ल्याएको मैले फेरि पनि तपाईँलाई भन्छु, हिमाल र पहाडबाट तराईलाई अलग गर्ने, अलग गर्ने र संविधानमा के व्यवस्था छ भनेर भन्दाखेरि जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र बनाउनु भन्ने कुरा छ छैन। मूल संविधानमा 72को संविधानमा तपाईँको चाहिँ भूगोल र जनसङ्ख्यालाई हेरेर त्यहीले भूगोल निर्वाचन क्षेत्र बनाउनु भन्ने छ। संविधानमा के गरे 72को तपाईँ चाहिँ नि के गरे भनेर भन्दाखेरि तपाईँ चाहिँ जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र बनाएर, जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र बनाएपछि कता छ बढी जनसङ्ख्या भन्नुहोस् त? संसदमा को आउँछ? बहुसङ्ख्यक त्यहाँ हुन्छ। सिक्किमको चाहिँ सिक्किम राज्य कसरी विलय भएको थियो त? 32 जना सांसदहरूमा एकजनाले मात्रै भारतमा विलय गराउन हुन्न सिक्किमलाई। 300 वर्षदेखिको हाम्रो स्वतन्त्र सार्वभौम देश हो यो, रातन रातन भए पनि भन्ने एकजना मात्रै भयो। जस्तो संसदभित्र एकजना छ चित्रबहादुर केसी र चाहिँ हाम्रो राष्ट्रिय सभामा एकजना मान्य हुन्छ। सङ्घीयता चाहिँदैन, देश टुक्रा हामी मात्रै छौँ। अधिकांश त्यसले छुट्टै कुरा गर्दाखेरि चाहिँ दाइको कुरा त ठिकै हो, जनताले पनि बुझेका छैनन्। यो अहिले भर्खरै यो सङ्घीयता हटाउन गाह्रो पर्छ। कसले बोकाएको भन्ने त मलाई पनि थाहा छ नि। म त त्यो संविधान दुईटै संविधान सभामा म त सँगै छु त। राष्ट्रिय जनमोर्चाले दर्जनौँ संसदमा बसाएर राखेको छ, यो सेतो हात्ती नेपालीले फाल्न सक्दैन। अब अहिले अब लुम्बिनीको तपाईँलाई मैले भने केन्द्रबाट जाने 11 अरब 24 करोड 27 लाख लुम्बिनीका त्यहाँ माननीयहरूलाई पाल्न, प्रदेश प्रमुखलाई पाल्न, मन्त्रीहरूलाई पाल्न, उहाँहरूले चढेर हिँड्ने सेता गाडी किन्न। ल भन्नुहोस्, यो त हामीले बुझ्नु पर्यो। यो तपाईँले भिडाएर हेर्नुहोस्, मैले यो कल्पना गरे होइन। अब जाउँ कर्णालीतिर। कर्णालीतिर सबभन्दा पिछडिएको उ हो, त्यही पनि त्यसलाई चाहिँ केन्द्रबाट चाहिँ 7 अरब 57 करोड 55 लाख जान्छ।
यतैबाट पैसा पठाएर त्यहाँका माननीय हुने, सांसद हुने, मन्त्री हुने, अनि यत्रो चाहिँ अन्याय छ, यत्रो अन्याय छ भने तपाईँ चाहिँ कसरी देशको विकास हुन्छ? अनि हामीलाई दिएको शिक्षा के हो भन्दाखेरि अब मधेस प्रदेशतिर जाउँ। मधेस प्रदेशलाई 16 अरब, यहाँ त 7वटा जिल्ला छ, 7 करोड 1 हजार 8वटा जिल्ला छ। अब यसमा तपाईँ चाहिँ 24 अरब, 24 अरब छ, 16 अरब 7 करोड 1 हजार छ। यो मधेस प्रदेशलाई तपाईँको चाहिँ 8वटा जिल्ला छ। 8वटा जिल्लामा 20वटा मन्त्री बनाएको पनि तपाईँ देख्नुभयो नि त। राजनीतिक पार्टीका मान्छेहरूलाई आफ्नो गिरिफमा राख्नलाई प्रदेश बनाएर त्यहाँ मन्त्री बनाएर राखेर त्यसो हुन्छ। यो चाहिँ मधेस प्रदेशको कुरा भयो। 20जना मन्त्री, एउटा मन्त्रालय चलाउन 10 करोड खर्च हुन्छ नेपाली जनताको पसिना। बुझ्नु राजनीति। म त मन्त्री नै भएको मान्छे, म त उपप्रधानमन्त्री भएको मान्छे, म त 9 महिना म बसेको त सरकारमा। के गर्छन् त्यहाँ रमाट मन्त्री हुनलाई बल किन गर्दो रहेछन् भने मलाई त थाहा छ नि, मैले झुटो कुरा गरेँ होइन। अब सुदूरपश्चिम जाम, सुदूरपश्चिममा चाहिँ 11 अरब 7 करोड 19 लाख 63 हजार सुदूरपश्चिम सरकारले। तपाईँले एउटा सिंहदरबारको एउटा सरकार चलाउनुको लागि तपाईँले विदेशीसँग हात थाप्नुपर्छ, अनावश्यक चाहिँ उनीहरूसँग हात थाप्नुपर्छ भनेपछि यत्रो 8वटा ठाउँमा तपाईँलाई काठमाडौँ सरकार चाहिँ सिंहदरबार सरकारको त कुरै छाडिदिन्छ। भनेपछि हामीले यसै लहरमा चाहिँ यो सङ्घीयता चाहिँदैन भने होइन। यदि सङ्घीयतालाई खारेज नगर्ने हो भने यो सङ्घीय देशै खारेज गर्नै पो भारी हो। जातीय प्रदेश बनाउने, अझ केही पार्टीका मान्छेहरू त अझै भन्छन् सङ्घीयता भएन भने त गणतन्त्र नि हुन्न, लोकतन्त्र नि हुन्न, त्यो त कफन मिलाएको अरे, त्यो मिलाएको उनीहरूले। सङ्घीयता बोकेपछि चाहिँ सङ्घीयता हुँदैन भने गणतन्त्र पनि अधुरो हुन्छ अरे नेपालमा, लोकतन्त्र पनि अधुरो हुन्छ फटाफट त्यस्तो कुराहरू हो। त्यसो हुनाले तपाईँ चाहिँ यो मैले यो मञ्चबाट सबै साथीभाइहरूलाई मैले अनुरोध गर्छु, हाम्रा विचारसित तपाईँ चाहिँ सहमत भए पनि नभए पनि अरू कुरा जे भए पनि तपाईँले गाउँ गाउँमा अहिले के छ, कैयौँ दिनदेखि देशभरिका मास्टरहरूले शिक्षकहरूले यहाँ हडताल गरिरहेको छ, आन्दोलन गरिरहेको छन्। यस्तै अहिलेको नेपालको शिक्षा प्रणाली के छ, के सिकाउँछन् शिक्षाका तपाईँ चाहिँ तिनी शिक्षाका व्यापारीहरूले के सिकाउँछन् भन्दाखेरि नेपालमा केही हुन्न, नेपालमा केही हुन्न, 12 पढे जाने अमेरिकै हो, 12 पढेपछि जाने चाहिँ युरोपै हो, 12 पढेपछि जाने अस्ट्रेलिया नै हो। अहिलेको शिक्षा प्रणाली त्यही हो। शिक्षा ऐन आयो, 5वटा ऐन त चाहिँ अध्यादेशबाट ल्यायो सरकारले, शिक्षा ऐन ल्याएन। शिक्षा ऐन ल्याएर जबसम्म चाहिँ शिक्षालाई चाहिँ एउटा राष्ट्र र जनताको पक्षमा चाहिँ ऐन जारी गरेर हाम्रा छोराछोरीलाई, हाम्रा सन्तानलाई सुन फल्छ यही माटो खेलाए भन्ने हामीले जबसम्म गीत सिकाउँदैनौँ तबसम्म यो देश टाट पर्दै जान्छ। यहाँका हाम्रा खेतबारी सबै बाँधै, तपाईँलाई थाहा छ, खेत बाँधै बारी बाँधै तपाईँले खाने अन्न ल्याउने कहाँबाट? बहुराष्ट्रिय कम्पनीहरूबाट, विदेशबाट। युक्रेनमा युद्ध भयो, त्यहाँ रुस र चाहिँ अमेरिका चाहिँ रुस र युक्रेनको, त्यहाँबाट आउने सबै खाद्यान्न चाहिँ सङ्कट पर्दा हामीलाई यहाँ हाहाकार। यहाँ हाम्रा हुन्न कोदो, तोरी हुन्न, यहाँ धान हुन्न, मकै हुन्न, के बनाए देश? राजा फर्केर आए पनि गराउने यही हो। त्यो हामीले चाहिँ त्यो जुन चाहिँ 100वटा राजा पाल्नुभन्दा, 100वटा राजा पाल्नुभन्दा भनेको सङ्घीयताकै विरोध हो। अनि तपाईँलाई भरम होला, कति मान्छेले भन्छन् राजावादीहरूले सङ्घीयताको विरोध गर्ने भए तिमीहरू मिलेन, सङ्घीय बल पुग्छ नि। त्यो संविधानमा सङ्घीयता चाहिँ राख्ने बेलामा रापरपका साथीहरू पनि हुनुहुन्थ्यो संसदमा। एउटा टिभीमा एउटा मान्यसित म सँगै परेँ, उहाँले के भन्नुभयो भने, ओहो दाइ, तपाईँको पार्टीले सङ्घीयताको विरोध गरेर धेरै राम्रो गरेको छ, यो नछोड्नुहोस् है भन्नुभयो उहाँले, मैले नाम नलिउँ। अनि मैले भने उसो भए आज टिभीमा तपाईँ आउनुभएको छ, मैले जसरी सङ्घीयता चाहिँदैन, देश टुक्राउन पाइँदैन, यो विदेशीले बोकाएको भारी हो, यो नेपाललाई स्विजरल्यान्ड भनेर झुट कुरा गरेर अनि यहाँका नेताहरू, यहाँका समाजका अगुवाहरू त्यसमा हिँडेर देश खरानी पारे। ल तपाईँले आज भन्नुहोस् त मान्यज्यू, मैले पनि सुन्छु भनेपछि मैले त सक्दिनँ दाइ, मलाई त मार्छन्। आज सङ्घीयता खारेज गर्ने होइन, राजा ल्याउने हो, गणतन्त्र खारेज गर्ने हो, त्यो बुझ्नुहोस् तपाईँले। ल भन्नुहोस्, मलाई पनि त मार्न खोजेको हो नि त। जब राष्ट्र र जनताको लागि चाहिँ तपाईँ लड्ने हो भने मर्न किन डराउने? प्यालेस्टाइनले तपाईँ चाहिँ अमेरिकाले इजरायलले कति मान्छे मार्यो यो एक वर्ष अवधिमा, कति मरेका छन् प्यालेस्टाइन जनता आफ्नो देशको लागि, आफ्नो जनताको लागि 72 वर्षदेखि। हामीले सिक्न पर्दैन। त्यस हुनाले उहाँ मान्यलाई मैले भने, ल न मान्य, तपाईँ पनि सङ्घीयता विरोधी हुनुहुँदैछ, मैले पनि शिरबुल्ला पनि कानले सुन्नु पर्यो, यो देशमा सङ्घीयता हुन्न भनेर यो टिभीबाट भनिदिनुहोस् त ल भनेको त हुन्न दाइ, मैले त सक्दिनँ, मलाई त मार्छन् फेरि नि। त्यसो भए त मलाई पनि त मार्ने भएको भने मैले, तपाईँलाई अलि मार्दैन अरे। त्यो किन भने त्यो भन्दाखेरि चाहिँ पञ्चायतको रजाइ गरेका नि 30 वर्ष जनताको बोल्ने लेख्ने सभा संरक्षण गर्ने अधिकार खतम पारेर निरङ्कुश राजतन्त्र चलाएका त्यही डरले त्यो भनेको। जनताले त त्यो पञ्चायत सङ्घीयता विरोध गरे भए उसलाई मार्न त थिएन नि। त्यसो हुनाले हामीले के बुझ्नुपर्छ भनेर भन्दाखेरि यो देशको विकृति विसङ्गति हुनुको पछाडि यो दिन आउँछ भनेर त 79को संसदको चाहिँ पहिलो संसदमा मैले भनेको थिएँ। यो हाम्रो यो लोकतन्त्र गणतन्त्र खतम पार्न त सयौँ वर्ष चाहिँ नेपाली जनतालाई रैती बनाएर दास बनाएर खाएका प्रतिगामीले त्यो षड्यन्त्र त गरिरहन्छन्। त्योभन्दा खतरा तपाईँहरूसित छ। तपाईँहरूलाई चाहिँ तपाईँहरूका कारणले देशमा घुस खाने, भ्रष्टाचार गर्ने, अहिले त घुस लाखमा होइन, हजारमा होइन, करोड पनि होइन, अहिले त अरबमा। मैले कसैलाई खसाल्न भने होइन, म त क्यान्डिडेट बसेर हेरे हो नि त रमिता, मैले त संसदमा बसेर हेरे हो त रमिता। मलाई घुस खाने कसले बनायो? मेरो आफ्नै मनले हो र। मेरो पार्टीको नीति छ, मेरो पार्टीको सिद्धान्त छ। राजनीति गरौँ राष्ट्र र जनताको बिना शर्त राजनीति गर्नुपर्छ। यदि सकिन्न भने छोडेर जानुपर्छ, पार्टी छोडेर जानुपर्छ। हामीलाई भन्छन् नि राष्ट्रिय जनमोर्चाको नीति त ठिकै छ, ती नेतै छैनन्, सबै गए छोडेर, किन छोडेर गए हाम्रो साथी? हाम्रा बसन्त उनले घुस खाएनन् है, जोसुकै सांसद होस्, जोसुकै जनप्रतिनिधि होस्। त्यस कारणले सबभन्दा विचार गर्नुपर्ने कुरा के छ भन्दाखेरि तपाईँ चाहिँ राजनीति गर्ने राजनीतिक पार्टीहरूको सिद्धान्त नीति भ्रष्ट भएको हुनाले अहिले पनि यहाँ बढी चर्चा रवि लामिछानेको भएको छ। उनले भनिरहेका छन् मैले एक पैसा पनि लिएको होइन, म सहकारीको सदस्य पनि होइन, अध्यक्ष पनि होइन भनेर। फेरि नेपाली जनताले भाका मिलाएर हो त्यो त भन्छन्, त्यो त निर्दोषी हो त, निर्दोषी हुन् त उनी। तपाईँहरूलाई त्यो सत्य लाग्छ? होइन। मूल कुरा के हो भने काङ्ग्रेसभित्रका, एमाले भित्रका माओवादीहरूका भ्रष्टहरूलाई पार्टीले संरक्षण गर्छ। त्यसका रिसले पनि जनताले काङ्ग्रेसमा भएपछि घुस खाएपछि भ्रष्टाचार गरेपछि जोगिन पर्ने, एमाले भएपछि जति घुस खाए पनि भ्रष्टाचार गरे पनि जति सहकारी खतम पारे पनि जोगिने, माओवादीमा भएपछि जति सुन चोरे पनि बोसारे पनि जोगिने। एउटा रवि लामिछानेले खाएको त पैसै त हो, नोटै त हो, एउटा किन लगाइदिएछ भनेको त काङ्ग्रेस एमाले माओवादी रिसले, त्यही रिसले भने हो नेपाली जनता। तर हामीले के बुझ्नुपर्छ भने जुन औँला बिग्राउँछ उही औँला झर्छ। त्यस कारणले घुस खाएछ, भ्रष्टाचार गरेछ, बदनाम गरे। काङ्ग्रेसको रिसले, एमाले रिसले, माओवादी रिसले रवि लामिछाने चोखा छन्, शुद्ध छन् भनेर भन्ने, जनतामा भरम पार्ने, त्यस्तो भरम पार्नु हुन्न। त्यस कारणले मैले यो अब समय पनि सकियो, मैले अन्तिममा सबै नेपाली दाजुभाइ दिदीबहिनीलाई मैले के अनुरोध गर्छु भने अहिले लोकतन्त्र गणतन्त्र पनि गम्भीर सङ्कटमा छ। सङ्कटमा प्रतिगामीको कारणले मात्रै होइन, यो लोकतन्त्र गणतन्त्रको लागि लडेकाहरू हदभ्रष्ट भएर खुलेआम भ्रष्टाचार गरेर चाहिँ उनीहरूले कारवाही नभएको कारण अनि के के भ्रष्टाचार गर्छन्, पैसा जम्मा गर्छन्, अब 84 कुरा गर्छन्। 84 सिद्धान्त नीति विचार लगाएर जान पर्दैन नि मतदाता उनीहरूले बुझेका छन्। नोट लगाएर गएपछि सर्वक्कै हुन्छ भोट भनाइ नै छ। पुरुषले खाने चुनावको बेला अरे, महिलाले खाने सुत्केरी भयो बेला कोसिन बेला। त्यस्तो नारा भएपछि हाम्रो राम्रो नेता आउँछ, हामीले राम्रो मन्त्री बनाउन सक्छौँ। त्यसो हुनाले हामी सबै सचेत हुनुपर्छ। कुन पार्टीको नीति ठिक छ, कुन पार्टी राष्ट्रवादी छ, कुन पार्टी आदर्शवादी छ, कुन पार्टी एउटा राष्ट्र र जनताको लागि चाहिँ लड्छ, त्यसलाई चाहिँ हिसाब गर्नु पर्यो, त्यसलाई विचार गर्नु पर्यो। घुस नखाने, भ्रष्टाचार नगर्ने, राष्ट्रघात नगर्ने भएको हुनाले राष्ट्रिय जनमोर्चाले भोट नपाउनु भयो। अनि भन्नु होला त्यसको विचार त ठिकै छ, पार्टी यत्रुको भएको आफू ननिस्किने हुन्छ त्यहाँ चाहिँ। त्यसो हुनाले समय पनि धेरै गयो, 5 बज्न लाग्यो। यो चाहिँ सङ्घीयता विरोधी आजको यो उद्घाटन कार्यक्रममा सबै जनवरी सङ्गठन साथीहरू आउनुभयो, देश विदेशबाट जो साथीहरू आउनुभयो, तपाईँले सही कामको लागि तपाईँलाई दुःख हुन्छ। काठमाडौँ बस्न अहिले त झन् प्रदूषण छ एक नम्बर, यो कचौरा यस्तो फोहोर भएको छ। यसको बावजुद पनि हामीले एक हप्तासम्म काठमाडौँका जनतालाई मात्रै होइन, हाम्रो यो आन्दोलनले मेचीदेखि महाकालीसम्म र संसारभरि छरिएर रहेका नेपाली जनतालाई सङ्घीयता खारेज गर्नुपर्छ, भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ, विदेशी हस्तक्षेपको अन्त्य गर्नुपर्छ। अरू कसैले आएर गर्दैन। मान्छेले के भन्छ भने राजनीति गर्ने होइन, राजनीति त फुर्सद भएकाले गर्ने हो, कसले गरिदिन्छ त फुर्सद कसलाई छ राजनीति मात्रै गर्ने। तपाईँले व्यापार गर्नुहोस्, खेती गर्नुहोस्, पढाउनुहोस्, आफ्नो धन्दा गर्नुहोस्, तर तपाईँले राजनीति गर्नुहोस्। कुन राजनीति गर्नुहोस्? जुन राजनीति तपाईँको देश बच्छ। त्यो 2 खर्ब चाहिँ खाली छ, प्रदेश तपाईँले हटाउन सक्नुभयो, राष्ट्रिय जनमोर्चालाई सहयोग गर्नुभयो भने नेपालको शिक्षा, नेपालको स्वास्थ्य नेपाली जनतालाई निःशुल्क गर्न सकिन्छ। 2 खरब रुपियाँ तपाईँले चाहिँ शिक्षा र स्वास्थ्यमा खर्च गर्दा निःशुल्क हुन जनतालाई। आज शिक्षाको स्तर के छ मैले अहिले भनिसकेँ। शैक्षिक माफियाहरू हरेक क्याम्पसमा, युनिभर्सिटीमा, शैक्षिक क्षेत्रमा त्यहाँ उनीहरूले चाहिँ त्यहाँ तयार गरिरहेका छन्, यहाँ केही हुन्न, हामी जाने विदेशी हो। ल भन्नुहोस्, जनता विद्यार्थी दिमागमा त्यही छ, एयरपोर्टमा जानुहोस् त यसरी देश बढ्छ। त्यसो भएको हुनाले एउटा कुरा चाहिँ त्यो हो र चाहिँ यो हाम्रो जुन आन्दोलन छ यसलाई साथीहरूले एउटा नैतिक समर्थन जुन गरिरहनु छ, आर्थिक मद्दत गरिरहनु भएको छ, यसलाई चाहिँ यो आन्दोलनलाई हामीले मेचीदेखि महाकालीसम्म र संसारभरि अर्काको देशमा गयो भने त हुने रहेछ त, अमेरिकाले त खेद्यो नि त, ती उसलाई चाहिने बेला नि तपाईँलाई नोकर गराउने हो नि त। बर्माले खेलेन परारै, कति खेल्यो बर्मीहरूलाई। भुटानमा बसेका नेपाली 300 वर्षदेखि आफ्नो जन्मभूमि बनाएका भुटानी नेपालीलाई कसरी खेल्यो? 1,13,000 एकैचोटि लखेटेर ल्यायो त्यहाँबाट। केही गर्न सके कि मानव अधिकारवादी भन्नेहरू? त्यसो भएर हामीले आफ्नो मातृभूमिलाई, आफ्नो देशलाई हामीले आँखाको नानी जस्तो सम्झाउनुपर्छ। यसको लागि हामीले जुनसुकै कुर्बानी गर्नु पनि हामी तयार हुनुपर्छ। यति भन्दै आजको यो कार्यक्रममा सामेल हुनुभएका सबै साथीहरू, अब भोलिदेखि हाम्रो चाहिँ प्रचारात्मक कार्यक्रम हुन्छ र कमसेकम काठमाडौँका जनतालाई, भक्तपुरका जनतालाई, तिनै सहरका जनतालाई हामीले चाहिँ यो प्रदेश खारेज गर्नुपर्छ भन्ने कुरा चाहिँ सन्देश दिनुपर्छ। र सदनमा मैले लगातार भनिरहेको छु, सक्दैन जान्छ यो चाहिँ 8वटा देश चलाउन, सरकार चलाउन भनिरहेको छु मैले, मुख रोएर हाँस्छन् हेर्नुहोस्, यसले ठिकै कुरा भन्यो भन्नुहुन्छ नि मन आज रिसाउनु पर्ने। त्यसो भएर आज हामीले यहाँ कार्यक्रमहरू भोलि सङ्घीयता खारेज गर्न दिन्नन्। पञ्चायत त्यति टाइम ढल्यो थियो र राणातन्त्र त्यो टाइम ढल्यो थियो, सती पर्दा त्यति कसरी विरोध गर्न बित्तिकै जान्थ्यो र कसरी लड्यौँ हामीले 66मा यही काठमाडौँमा जातिवादीहरूले हाम्रो एउटा साथीको नाकै काटिदियो दिल्लीबाट दौरालाई, हामी भाग्यौँ।
हामीलाई चाहिँ जनताले साथ, हामी लखे, हाम्रो नाकै काटे पनि, हामीलाई कुटपिट गरे पनि, ओ हाम्रो चाहिँ कार्यकारिणी अध्यक्ष उहाँ चाहिँ वीरगञ्ज जानुभयो, त्यहीँबाट छोपिहाले संहितावादीहरूले, संहिता विरोध गर्न आउने यहाँ भनेर। त्यसो हुनाले हामीले कुर्बानी नगरिकन, हामीले त्याग तपस्या नगरिकन राष्ट्रको चोला फेरिन्न। हामीले त जति दुःख पायौँ पायौँ, हाम्रा सन्तानलाई यही देशमा बस्ने, यही देशमा बाँच्ने, यही देशमा चाहिँ बस्ने चाहिँ त्यो दिन ल्याउनको लागि हामीले चाहिँ सङ्घर्ष गर्नुपर्छ, हामी सङ्गठन गर्नुपर्छ, जनतामा जागरण ल्याउनुपर्छ। र यो कार्यक्रम आयोजना गरेर साथीहरूले चाहिँ जुन यत्रो चाहिँ साथीहरूलाई जम्मा गर्नुभयो र सबै काठमाडौँका चाहिँ सम्बन्धित पक्षहरू, कर्मचारीहरू, सुरक्षाकर्मीहरूले पनि हामीप्रति सहानुभूति छ। कर्मचारी पनि शिकार भएको छन् नि संहिताका कारणले। त्यसो भएर हामीले सबैलाई चाहिँ हामीले सहानुभूति पाएका छौँ, हामीले सहयोग पाएका छौँ। आउँदा दिनहरूमा पनि यो आन्दोलनमा सफल पार्नु भनेको संविधान 72को संविधानलाई संशोधन गराएर सङ्घीयता खारेज गर्ने अभियान हो। यति भन्दै मेरा आफ्नो कुरा अलिक म लामो कुरा गरेँ, म बोल्न चाहेँ भने लामो लामो नै बोल्न मन लाग्छ, मना लाग्छ। त्यसो हुनाले साथीहरूको लागि फेरि पनि मैले अभिनन्दन गर्दै बिदा हुन्छु। धन्यवाद। भोलि यो कार्यक्रममा।
Audio Jungle.
समाजको आवाज.com।